दर्शकबिन नमस्कार, म हिक्मत विष्ट। आज म यतिखेर कैलालीको यो लम्की मोतीपुर स्थित छौँ। तपाईँहरूले हामीसँग देख्न सक्नुहुन्छ एकजना धामी छन्। हुन त अहिले तपाईँहरूलाई धामीको कुरा गर्दा धेरैलाई विश्वास पनि लाग्न नसक्छ अहिलेको पिँढीमा, तर उहाँ पनि अहिलेको नै पिँढी हुन्। मभन्दा हेर्दाखेरि झट्ट उहाँ दाढी साडी देखे पनि, उमेरले अलिक पाएको देखे पनि मभन्दा एकदमै उमेरले कान्छो हुन् उहाँ। तर उहाँ एकदमै शक्तिशाली देवताको धामी हुनुभएको छ। विशेष गरेर चाहिँ उहाँ कुन देवताको धामी छन्, उहाँले कसरी आफ्नो हेराउने काम गर्नुहुन्छ, अरू के के काम गर्नुहुन्छ भनेर हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। विशेष गरेर यतिखेर देवताको कुरा गर्दा धेरैजनालाई विश्वास लाग्दैन, धेरैजनाले चाहिँ यो प्रति विश्वास पनि लिनुहुन्न। तर उहाँले पनि पहिला चाहिँ यस्तो कुरामा विश्वास लिनुहुन्थेन। हुन त हामी एउटै ठाउँको भएकोले पनि सँगसँगै हुर्केका हौँ। उहाँले त्यस्तो पहिला केही पनि मान्नुहुन्थेन, तर एक्कासी चाहिँ उहाँलाई देवताको शक्ति आइसकेपछि उहाँको घरमा एकदमै ठुलो समस्या भयो। त्यसपछि चाहिँ एकाएक उनीलाई एकदमै शक्तिशाली देवताको शक्ति मिलिसकेपछि भने उहाँले अहिले आफ्नो समस्या त भगाउनु भयो नै, बाँकी अन्य यो कैलाली क्षेत्रबाट, कैलालीभन्दा बाहिर अरू कुन कुन ठाउँबाट आउँछन् तपाईँसँग अहिले हेराउन?
डोटी भयो, दार्चुला, बैतडी, यता चाहिँ जुम्लाबाट, सुर्खेत, कालीकोट, अछाम।
डोटी, दार्चुला, बैतडीबाट पनि अहिले चाहिँ उहाँसँग हेराउन आउनुहुन्छ। विशेष गरेर उहाँसँग आज कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत छ तपाईँलाई।
नमस्कार।
विशेष गरी तपाईँ धामी होइन, तपाईँलाई कुन देवताको शक्ति छ?
हजुर। दाड्या मुष्ट दुधसिल्लो।
दाडे मस्टा दुधेसल्लो।
हजुर
अब हामीले सुनेका थियौँ तपाईँ जतिखेर समस्यामा हुनुहुन्थ्यो, जतिखेर तपाईँलाई त्यो देवताको शक्ति आयो, अब हामीले सुनेको अब होइन, यहाँ तपाईँको घरमा थुप्रै अन्य धामीहरू ल्याएर पनि तपाईँलाई हेराउन खोजियो, तपाईँभित्र कुनै आत्मा पस्यो कि तपाईँलाई भूत लाग्यो कि भनेर तपाईँलाई हेराउनको लागि थुप्रै धामीहरू ल्याइयो होइन।
हजुर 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 हजुर
तर ती धामीहरूको पनि देवता तपाईँलाई देखिसकेपछि देवता नै नआउने होइन, नआउने, अनि तिनीहरू धेरै देर त्यहाँ बसेपछि चाहिँ उल्टो तपाईँभित्र भएको शक्ति आउने र ती धामीहरूलाई भगाउने त्यो कुरा पनि हामीले सुनेका थियौँ।
हो हजुर
त्यो सही हो? त्यो के कस्तो भएको हो त्यसमा?
हो हो। घरमा समस्या भयो, समस्या हुँदाखेरिमा माता झाँक्रीकोमा साँझ बिहान माता झाँक्रीकोमा जाने, दिउँसो अनि दुई तिनवटा धामी राख्ने।
हजुर।
त्यतिखेर चाहिँ एकदम उग्र भएर आउने, धामीको देउता रोकिदिने, माताको देउता रोकिदिने, उनीहरूलाई चल्नै नदिने खालको गरिदिन्थ्यो।
ए अहिले विभिन्न ठाउँमा अब माताहरूले पनि प्रेत आत्मा बोलाउने अनि हेराउने उनीहरूसँग पनि शक्ति हुन्छ त्यहाँ। त्यस्तो माता ठाउँ जाँदा पनि मतलब तपाईँको देवताले उनीहरूको शक्ति आउन नदिने।
जानै दिन्न, अहिले रोक्नु रोक्दैन, होरो चाहिँ आउनु दिन्न। म चाहिँ गएको ठाउँमा, हेराउनु गएको ठाउँमा म को, के कारणले आएको, के मसँग गएको साथीहरू पनि के समस्याले आएको भनेर त्यो ठाउँमा चाहिँ त्यो प्रष्ट किसिमले होरो आउँदिन, रोकिहाल्छ अहिले।
ए हजुर। ए मतलब तपाईँभन्दा पनि कमजोर हुने भयो त्यो सामान्यवाला।
हो, दबाइदिन्छ त्यो।
अनि अहिले त अब तपाईँसँग थुप्रै मानिसहरू हेराउनको लागि अब तपाईँको कन्ट्याक्ट नम्बर मागिरहेका हुन्छन्। तपाईँको यहाँ हामीले सुन्यौँ अब साँझ साँझ तपाईँले हेराउने कुराउने काम पनि गर्नुहुन्छ अनि धेरैजनाको समस्या पनि भगाउनु भएको छ। विशेष गरी तपाईँ कस्तो कस्तो मान्छेलाई उपचार गर्नुहुन्छ अनि कस्तो कस्तो समस्याबाट ग्रसित भएका मान्छेहरूलाई चाहिँ विशेष यहाँ बोलाएर ठिक पार्नुहुन्छ?
यो चाहिँ भूत प्रेत लागेको व्यक्तिहरू, कुनै ठाउँमा सन्चो नभएको, काहीँ धेरै ठाउँमा जाँदाखेरि भूत लागेको, प्रेत लागेको, कसैको कुल बिग्रेको, कुलान्ते बिग्रेको, पितर बिग्रेको, त्यस्तो बौलुने खालको भर्खरको भर्खरको युवाहरू आगल पागल भएर बौलेर आउँछन्, उनलाई भूत प्रेत लागेको छ, राक्षस लागेको छ भने त्यस्तो व्यक्तिहरू धेरै आउँछन्, त्यस्तोलाई ठिक हुन्छ।
हजुर हजुर। ए अब हामीले सुनेको होइन, भूत भएको ठाउँमा देवता पनि हुन्छ, देवता भएको ठाउँमा भूत पनि हुन्छ। तर कहिले कहिले चाहिँ कोही कोही भूत चाहिँ देवताभन्दा पनि बलियो हुन्छ भन्ने कुरा पनि हामी सुन्छौँ। यसरी तपाईँले हेराउँदै गर्दा काहीँ कहिले काहीँ तपाईँभन्दा बलियो भूतको पनि तपाईँले हेराउनु भयो कि?
त्यो कस्तो हुन्छ भने बलियो अकालमै मृत्यु भएको, राक्षस भएको कोही व्यक्तिहरू, त्यस्तो अकालमै बितेको तिनीहरू कसै व्यक्ति कसै देउताको बाणसँग जोडिएर पुजिएको छन्, त्यस्ता हुने भनेपछि ती चाहिँ एकदमै शक्तिशाली हुन्छन्, ती देउतालाई टेर्दैन, त्यस्तो पनि धेरै आउँछन्, तर देउतासँग चल्दैन उनीहरू, उनीहरू भाग माग्छन्, गइहाल्छन्,
ए मान्छे अकालमा मरेपछि? हजुर। तर त्यसलाई जसरी पनि निकालिदिने तपाईँको देवताभित्र त्यस्तो शक्ति छ।
निकाल्नै पर्ने हुन्छ। देउताले देउता पुजिसक्यो भने देउताले त्यो फाल्नै पर्ने हुन्छ। त्यो भूतलाई फाल्न सक्दैन भने देउता पुजिकन अर्थ पनि हुँदैन।
अब यसरी अब थुप्रै अहिले छन् धामीहरू, धेरै प्रकारका हुन्छन्। सबै धामीमा चाहिँ फरक फरक देवता हुने रहेछ। विशेष गरी यो धामीमा आउने देवता चाहिँ कति प्रकारका हुने रहेछन्?
धेरै किसिमको हुन्छ। जस्तै कोही चाहिँ हाम्रो यो पश्चिमतिर, मध्यपश्चिम भयो, कर्णाली प्रदेश भयो, सुदूरपश्चिमतिर, पूर्वतिर पनि यो मष्ट देउता भनेर पुजेको हुन्छ। मष्ट देउता भनेको के हो भनेपछिमा शिवजीको दुध हो यो। यो चाहिँ कसैले अब रक्तभोगी बनाएको हुन्छ, कसैले दुधभोगी बनाएको हुन्छ, त्यो पुज्नेमा आधार पर्ने कुरा हो। देउता चाहिँ दुधभोगी नै हुन्छ, राक्षस चाहिँ रक्तभोगी हुन्छ।
हजुर, एकछिन है, तपाईँले आफ्नो देवताको नाम के भन्नुभयो?
दुधो सिल्लो दाडे मष्ट,
ए, मैले पनि मेरो पुर्खाबाट सुनेको, हाम्रो पनि जुन कुल देवता हो दुधे मस्टो भन्ने हाम्रो पनि कुल देवता अरे।
दाडे मष्ट,
हाम्रो दुधे मस्टो भन्ने सुनेको।
दाडे मष्ट दुधको भोग खान्थ्यो।
ए, यो दुईटामा तपाईँको र हाम्रो यो कुलदेवतामा फरक के के रहेछ? यो फरक होइन, एउटै हो।
एउटै हो, फरक होइन यो, एउटै
मतलब जस्तो तपाईँको आउने देवतामा शक्ति छ त्यस्तो मतलब हाम्रो कुलदेवतामा पनि शक्ति हुन्छ।
हो, एउटै हो देउता। 12 बाई बण्डाली, 18 बाई मष्ट, बराह देउता भनेको एउटै हो नि।
ए, तर देवतामा चाहिँ फेरि आउँदाखेरि त फरक फरक किसिमले आउने रहेछ नि त। कसैको देवता अलिक कमजोर हुने रहेछ, ठुलो भूत चाहिँ भगाउन नसक्ने पनि धामी हुँदा रहेछन्। कोही जस्तो बलियो भूत लागेको भए पनि भगाउने धामी हुँदा रहेछन्। त्यो चाहिँ देवताले अनुसारले हुने रहेछ कि या त्यो देवता चाहिँ धामीमाथि भर पर्ने रहेछ त्यो कुरा?
त्यो देउता हो। देउता कस्तो हो भनेपछि हाम्रो पुर्खा पुजेको देउता चाहिँ एउटा दाडे मष्ट, दुधो सिल्लो भनेको दुईवटा बानो थियो।
हजुर,
मलाई पनि सुरुमा आएको चाहिँ दाडे मष्टै हो। दाडे मष्टले घरको समस्या त्यत्रो चाहिने विकराल समस्या न थाम्न सक्दाखेरि पछि दुधो सिल्लो थपेको हो। दुधो सिल्लो शक्तिशाली बानो, एकदमै शक्तिशाली।
एकदमै शक्तिशाली।
यो हत्या हिंसा गर्नु दिँदैन, रक्तपात हुन दिँदैन, काटमारमा जान दिँदैन, एकदम पवित्र भएर ध्यानमा बस्ने अनि हिजोको दिन सतयुगमा अमृत सेवन गरेर बसेको देउता हो त्यो।
ए
अनि यो पिचासलाई देख्नै नसक्ने अनि अप्ठ्यारोमा देख्नै नसक्ने खालको देउता दुधो सिल्लो भनेको एकदमै शक्तिशाली देउता।
अनि तपाईँ त अब हामीले जाने बुझेको, हामीले देखेको पनि अनुसार होइन, हामी एक हिसाबले हामी सँगसँगै हुर्केको पनि होइन, त्यसैले अब दर्शकहरूलाई धेरै थाहा पनि नहुन सक्छ।
हजुर।
तर सुरुमा चाहिँ तपाईँ यो कुराप्रति विश्वासै मान्नुहुन्थेन, हे केही हुन्न यो भूत सुत देउता सेउता भन्ने मान्छे पनि तपाईँ हो, एकचोटि हामीले अब बुझेको होइन।
हो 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 हो।
तर तपाईँलाई यो शक्ति एकाएक आइसकेपछि तपाईँले ननभेज खानुहुन्छ कि नै, मासु सासु खानुहुन्छ?
अहिले कहिले काहीँ 3 महिना 4 महिना एकचोटि एकदम चोखो घरमा बनायो, घरमा काटेको, घर नजिक काटेको बोका सोका छ भनेपछि हो। पहिला चाहिँ दिनकै 1-1.5 किलो खाए पनि पेट नभरिने मान्छे म बङ्गुर पनि खान्थेँ पहिला, अन्य किसिमको खान्थेँ। यो चाहिँ अहिले चाहिँ देउता आइसकेपछि खानु दियो त्यो।
अहिले देउता आइसकेपछि चाहिँ अहिले त्यस्तो मासु त्यस्तो त खानुहुन्न केही पनि। अनि तपाईँ खाना चाहिँ जसको हातबाट पनि खानुहुन्छ कि खाना पनि कसरी खानुहुन्छ तपाईँ?
नै म घरको हुनेले रोटी हालिदियो भनेपछि खान्छु, रोटी हालिदिएपछिमा म भात बनाउँदाखेरि आफै बनाएर खान्छु, कसैको हातको खाँदैन।
घरको मान्छेले रोटी हालिदिएपछि, जसरी हाम्रो पहाडतिर फेरि खाने भन्ने फेरि खानुहुन्छ।
फेरि खाने हो, फेरि खाने, फेरि खाने हो। अनि कसै अब एकदम धार्मिकप्रति विश्वास गर्ने व्यक्ति एकदम पाप गर्नु हुँदैन भनेर कसैले नुहाइ धुवाइ खिन्दा अठर धोएर रोटी हालिदियो भने बाहिर खान्छु।
तपाईँ जस्तै कोही अर्को धामीको घरमा जानुभयो यदि तपाईँ?
नै तपाईँहरूको घरमा गएर पनि म खान सक्छु, किन भन्दाखेरि उहाँहरूले बुझेको हुन्छ, बुढापाकाहरूले उहाँलाई चाहिँ देउताको धामी उहाँलाई चोखो बनाएर दिनुपर्छ भनेर रोटीसोटी हालेर अर्सो नुहाएर दियो भने खान सक्छौँ।
ए, त्यस्तो खानु। विशेष गरी हामीले यो सानो भिडियो जानकारीको लागि पनि बनाएको थियौँ। अहिले अब तपाईँहरू ठाउँ थुप्रै दर्शकहरू चाहिँ हेराउन आउनुहुन्छ होइन, अझै पनि यो भिडियोबाट अन्य नयाँ मान्छेले पनि हेर्छन् होला होइन।
हजुर।
यदि उहाँहरूलाई पनि कुनै यस्तो भूत प्रेत लागि छ भनेपछि यो भूत प्रेत लागि भन्दा पनि तपाईँ यसबाहेक अरू पनि केही हेराउनुहुन्छ कि?
अब यो चाहिँ देउताले चाहिँ बाणी दिएको हुन्छ।
हजुर।
बाणी हुनाले कस्तो हुन्छ भनेपछि तपाईँ समस्यामा पर्नु भएको छ अथवा के चटपट्याउनु भएको छ, मलाई भन्नु सक्नु भएको छैन, सामान्य बस्नु भएको छ भने तपाईँको समस्या के हो मलाई थाहा भइहाल्छ, त्यतिखेर म बाटो दिन सक्छु।
ए,
यो तरिकाले तपाईँ काम गर्नुहोस् भन्न सक्छु।
यदि म तपाईँकोमा हेराउन आएँ, मानौँ यदि मेरो कुनै सामान चोरी भएको छ, म त्यो सामान मेरो पत्ता लाग्छ कि भनेर तपाईँ कहाँ हेराउन आएँ, मैले त्यो कुरा तपाईँलाई भनेको छैन, तर तपाईँ मलाई हेरेरै भन्न सक्नुहुन्छ कि मेरो सामान चोरी भएको छ, म त्यो सामान पत्ता लगाउन आएको भन्ने कुरा तपाईँलाई थाहा भइहाल्छ।
हेराउनु आउनुभयो, ओहो ओहो थाहा भइहाल्छ। ओ तपाईँ ओहो कोही व्यक्ति बाटोमा भेटियो मलाई, अथवा जुम्लाको हो, कालीकोटको, पूर्वको, पश्चिमको हो, त्यो बाटोमा भेटिँदाखेरि उसँग 2-3 मिनट म बसेँ, उसको समस्या के हो भन्ने कुराहरू उसलाई हेरिकन थाहा भइहाल्छ मलाई, मान्छे हेरेर।
हजुर हजुर, मान्छे हेर्ने बित्तिकै दिन्छ।
त्यो चाहिँ बाणी हुन्छ देउताको।
म साँझभरि कहिलेकाहीँ टिकटकमा बस्छु, कोही जोडिनुहुन्छ साथीभाइहरू, उहाँको चाहिँ म हेर्छु कहिलेकाहीँ।
हजुर।
त्यो चाहिँ बाणी हुन्छ, देउताले दिएको बाणी हुन्छ। अब देउता आउने, राम्रो देउता आउने मान्छे होरो पनि खेल्लाउँछ। जसै म
अनि तपाईँ टिकटकमा पनि मतलब हेर्नुहुन्छ, टिकटकमा हेरे बापत अब देउतालाई त हामीले सुनेको, देउतालाई हेराएपछि दक्षिणा त दिनुपर्छ भन्ने कुरा पनि सुन्छौँ त, टिकटकबाट हेराउने मान्छेले दक्षिणा चाहिँ कसरी दिन्छन् तपाईँलाई, गिफ्ट दिएर कि?
हजुर कोही व्यक्तिहरू हालिदिन्छन्, क्युआर पठाइदिनु भनेर कोही व्यक्ति सम्झेर हालिदिन्छन्, नत्र प्रायः जसो हाल्दैनन्।
हजुर
सोध्ने, उहाँको समस्या समाधान हो भने भोलि जाने हुन्छन्।
हजुर हुन्छ। हामी अब दर्शकबिन हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने पेजमा पनि फलो गरेर जोडिराख्नुहोला। हामी उहाँको हेराइरहेको बेलाको दृश्य हामी तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछौँ। तपाईँहरूले भिडियो फुल हेर्नुहोला। यदि उहाँलाई तपाईँले पनि हेराउन चाहनुहुन्छ, तपाईँसँग केही समस्या छ भनेपछि चाहिँ ठ्याक्कै कहाँ आउने भक्तजनहरूले तपाईँ कहाँ हेराउनको लागि?
यो सुदुरपस्चिम कैलाली लम्कीचुवा 4 अमरपुर हो। यो मोतीपुरनिर आएर सबै अटोवालालाई कसैलाई सोध्यो भने, त्यहाँको व्यापारीहरूलाई सोध्यो भने सिद्ध कुँवरको हेराउने घर कहाँ हो कुँवरको भन्यो भने भनिदिन्छ, अमरपुर भन्नु होला।
हजुर, कन्ट्याक्ट नम्बर पनि दिन मिल्छ कि?
मिल्छ। 9842 2343 55 कन्ट्याक्ट नम्बर पनि यो छ, वाट्सएप नम्बर पनि छ, इमो नम्बर पनि यही छ।
हस्, तपाईँले यति धेरै जानकारी दिनुभयो त्यसको लागि धन्यवाद छ। छुट्टै नमस्कार।
धन्यवाद। हजुर धन्यवाद।